यो डिजिटल प्रविधिको युग, हामीहरू सबैको हात हातमा स्मार्टफोन अनि अनौठो चिज देख्दा, कुनै नयाँ ठाउँमा घुम्न जाँदा आफ्नो फोटो खिचेर भिडियो बनाएर सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने ठूलो रहर, जसलाई हामीहरू अहिलेको लोकप्रिय शब्दमा भन्नुपर्दा सेल्फी अर्थात् रिल्स भनेर बुझ्ने गर्छौँ। तर यो सेल्फीको सुरुवात कहिले र कहाँबाट भयो, संसारमा सबैभन्दा पहिले सेल्फी लिने व्यक्ति को हुन् भन्ने जिज्ञासा छ भने आजको यो भिडियो तपाईको लागि। Self taken picture, self portrait, self portrait photograph, self taken photo जे भने पनि समय परिवर्तनसँगै परिवर्तित छोटो अनि लोकप्रिय शब्द हो सेल्फी। सामान्यतया स्मार्टफोन, क्यामेरा, वेबक्यामको प्रयोग गरेर आफ्नो फोटो आफै खिच्नु अर्थात् छोटो भिडियो लिनुलाई सेल्फी भन्ने गरिन्छ। सेल्फीको सुरुवात आधुनिक स्मार्टफोन, डिजिटल क्यामेरा र सामाजिक सञ्जालहरुको विकास हुनुभन्दा धेरै अगाडिदेखि नै सुरुवात भएको पाइन्छ। इतिहासमा पहिलो सेल्फी लिने व्यक्ति को हुन् भन्ने विषयमा धेरै बहसहरु भएको पाउन सकिन्छ। तर विशेष गरेर अमेरिकी फोटोग्राफर तथा रसायनशास्त्री रबर्ट कोर्नेलियस संसारको पहिलो सेल्फी खिच्ने व्यक्ति हुन् भनेर मान्ने गरिन्छ। उनले सन् 1839मा सेल्फी फोटो खिचेका थिए। उनले ड्यागरियोटाइप नामक प्रारम्भिक फोटोग्राफी विधिको प्रयोग गरी आफ्नो तस्बिर खिचेका थिए। यो तस्बिर खिच्न उनले क्यामेराको लेन्स खुला गरेर लेन्सको अगाडि गएर लगभग 10 देखि 15 मिनेटसम्म स्थिर उभिनु परेको थियो। उनको यो फोटोलाई अहिले आएर संसारको पहिलो सेल्फ पोर्ट्रेटका रूपमा मान्ने गरिन्छ। उनको यो प्रयोगपछि बिस्तारै आधुनिक सेल्फी खिच्ने शैली र प्रविधिको विकास भएको पाइन्छ।